18 असार 2083। आज मित्र भूमराज तिवारी र म स्वयं प्रयागराजको यो गङ्गा र यमुना दुई पवित्र नदीको सङ्गम स्थलमा छौँ। करिब 2 वर्ष अगाडि कुम्भ मेलाको बेलामा मित्र तिवारी यहाँ यात्रा गर्नुभएको, तर त्यो भिड को कारणले चाहिँ यहाँसम्म आउन सक्नु भएन। त्यसको झोक स्वरूप आज मित्र यो चाहिँ सङ्गम स्थलमा आएर आफूलाई असाध्यै बढी प्योर सम्झिरहनु भएको छ। मलाई विश्वास छ मित्रले यसलाई चाहिँ असाध्यै धेरै इन्जोय पनि गरिरहनु भएको छ। सँगसँगै यसलाई अध्यात्ममा पनि जोड्न उत्तिकै माहिर हुनुहुन्छ। मित्र हो।
यो ठाउँ चाहिँ दिपेन्द्र धरेलले भने जस्तो असाध्यै धार्मिक हिसाबले महत्त्वपूर्ण रहेछ। गङ्गा सरस्वती, गङ्गा र यमुना र सरस्वती चाहिँ नदी बिचबाट बग्या भन्ने एउटा खालको मान्यता रहेछ। अनि यो ठाउँमा आउनलाई चाहिँ कुम्भ मेलामा असम्भवै थियो त्यो बेलाको भिडले गर्दा। र संयोगवश दिपेन्द्र धरेल र म यहाँ आउने अवसर पाएँ। यसको लागि दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिँदै, यसको भव्यता, यो नदी हो, नदी सभ्यतामा भारत असाध्यै प्रख्यात छ। हिमालबाट बगेर आउने नदीहरू यसरी मिसिँदै मिसिँदै तल गएर समुद्रमा जान्छ। साँझको बेला छ, यता आरती हुँदैछ। यस्तो लाग्छ कि यो डेजर्ट, बडा खतरा डेजर्ट छ। म अलिकति दिपेन्द्रजीलाई पनि देखाउन चाहन्छु। बडा सुन्दर भव्य ठाउँ छ। उहाँले पनि अलिकति पानी लाई अब आफ्नो शिरमा छर्कनुहुन्छ। हामी नुहाउने तयारीमा छैनौँ, तर मानिसहरू नुहाइरहनु भएको छ। भारत माता की जय भन्दै हुनुहुन्छ। यहाँ चाहिँ यसरी खुट्टा पनि डुबाउन मिल्छ। उहाँले आफूलाई सेचन गर्नुभयो, आफ्नो देव तीर्थ, उहाँले एउटा महत्त्वपूर्ण तीर्थमा आफ्नो उपस्थिति जनाएर यो ठाउँलाई अब आफ्नो मनभरि आफ्नो शरीरले छोएर जानुभएको छ। अब हामी यताबाट उता जान चाहन्छौँ। असाध्यै सुन्दर ठाउँ छ। गर्मीको मौसम भएको हुनाले पनि यो ठाउँ सुन्दर छ। आकाश यस्तो देखिएको छ, पानी पर्न सक्छ कुनै पनि बेला। पानी पर्नु अगाडिको यो मौसम असाध्यै यादगार छ। फेरि पनि उहाँले एकपल्ट पानी स्पर्श गर्नुभएको छ। यो सङ्गममा पानीको स्पर्श असाध्यै सुन्दर मानिन्छ। अब हामी अगाडि बढ्न चाहन्छौँ, जहाँबाट यो दुई नदीको सङ्गम, आरतीको जुन रौनक यता पनि रहेछ, उता पनि छ। धर्मको जुन व्यापकता छ, जुन फैलावट छ, त्यो इन्डियाको जनसङ्ख्याले पनि साथ दिएको हुनुपर्छ। असाध्यै धेरै छ यहाँ मानिसहरूको उपस्थिति, लोभ लाग्दो छ।